यो कुरा कसैलाई भनिस् भने तेरो घर परिवारलाई तँलाई एउटै च्यान बनाइदिन्छु। उल्टो अगाडिको पछाडि।
Hello guys, so good morning, फेरि पनि यहाँहरूलाई स्वागत छ मेरो यो अर्को नयाँ भ्लगमा। र यसरी गरी म सिरियल यो कस्तो ज़िन्दगी टेलिसिरियलको 53औं एपिसोडको लागि हामी छायाङ्कनको लागि हाम्रो लोकेसन रेगुलर लोकेसन छम्पीमा आइसकेका छौँ। हाम्रो साथीहरू उता मेकअप सेकअप के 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 गड्याङ गुडुङ गर्दै हुनुहुन्छ होइन। म चाहिँ यता भ्लग बनाउनको लागि भनेर आएको छु। सो अहिलेसम्मका आजसम्मका भ्लगहरू के कस्तो लागिरहेको छ तपाईँहरूले हेरिदिनु भएको छ, साथ दिनुभएको छ होइन। अझै साथ दिनु होला र हेर्दै गर्नुहोला। आज दिनभरिको बिहाइन्ड the सिन्सहरू तपाईँहरूलाई लिएर आउनेछु। म तपाईँहरूको साथी दीपक अधिकारी। रेगुलर यसरी नै यो सुटिङको प्राय मेरो चाहिँ प्राय म्याक्सिमम् सुटिङको बिहाइन्ड the सिन्सहरू भ्लगहरू आउनेछ होइन। त्यसको लागि तपाईँहरूले युट्युब च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ 4D hub YouTube channel र 4D hub YouTube च्यानलमा म तपाईँहरूको साथी दीपक अधिकारी आइसकेको छु। र हाम्रो टेलिसिरियल यो कस्तो ज़िन्दगी आज 53 एपिसोडको छायाङ्कनको लागि यहाँ आइसकेका छौँ। त्यसलाई चाहिँ तपाईँहरूले DNR vlog YouTube च्यानलमा गएर हेर्न सक्नुहुन्छ र DNR भ्लगमा अब केही दिनमा 53 एपिसोड आउँदैछ। हाम्रो सेडाई सर आइसक्नुभयो, हाम्रो उता ध्रुव सर आउनु भएको छ, डाइरेक्टर साहब होइन।
नमस्कार।
स्क्रिप्ट एन्ड डिरेक्टर ध्रुव सरको चाहिँ जिम्मामा छ यो कस्तो ज़िन्दगी। तपाईँहरूले हेरिरहनु भएको छ भने तपाईँलाई थाहा छँदैछ। हाम्रो सिरियलमा आउने साथीहरूको हाम्रो प्रायः अब अनुहारहरू तपाईँहरूले पक्कै पनि चिनी पनि सक्नु भएको छ होइन। हाम्रो सेडाई सर उहाँ चस्मा लाएर चट्ट पारामा हिरो पारामा आउनु भएको छ होइन। ध्रुव सर यहाँ हुनुहुन्छ। अब के हामी लागौँ नि त यतातिर होइन। ल हाम्रो साथीहरू यहाँ यसरी यहाँ मेकअप गर्दै हुनुहुन्छ होइन। सायद तपाईँहरूले यी अनुहारहरू धेरै धेरै समय पछाडि 4D हबमा देख्नुभयो होला होइन। यो अनुहारहरू बिचबिचमा धेरै गायब गायब भइरहनु भएको थियो उहाँहरू। अहिले फेरि उहाँहरू चट्ट पारेर दिदीबहिनी जस्तै तरिकाको लुगा लाएर आउनु भएको छ, सेम सेम छ। यो गेटअप चेन्ज,
गेटअप चेन्ज हाम्रो।
बिहान अर्कै बेलुका अर्कै गरेर देख्ने चाहिँ यही अनुहार होला एउटा।
एउटा काम गरौँ न सर, 12 बजे आधी छुट्टी सक्छ,
बिहान बेलुका दायाँ बायाँ अगाडि पछाडि सबै।
1 बजे छुट्टी
ल हाम्रो साथीहरू यहाँ मेकअप हुँदैछ, यहाँ के हुँदैछ। हाम्रो भाइ यहाँ यता छन्, लुरे भाइ।
सुन्नु भएको भनेको थिएँ नि,
अनि के हो तिमी बिचमा धेरै दिन गायब भयो त कान्छा,
अलि त्यस्तै त्यस्तै पऱ्यो।
आधी छुट्टी
हो र?
12 बजीसम्म
व्यस्त भयो, अब रेगुलर हो?
व्यस्त अब रेगुलर।
ल ओके छ त, अब
ल
1 बजे गरिसक्ने, रेस्ट गरिसक्ने
हामी यहाँ रेगुलर नै हुन्छौँ हामी होइन।
अनि 3 बजी सबै सक्ने।
सकिन्छ?
ल बगली पो रहेनछ यसमा त सुरज।
किन चाहियो र बगाली,
अब यो मोबाइल केमा हाल्नु?
4 घन्टा सकिँदैन नि हामी,
मोबाइल झोलामा राखेर राख्ने,
ताल ताल नपार्ने, दुई ठाउँ 4 लाउने बरु,
अनि कहीँ एउटा छैन तपाईँकोमा
बुझेनौ?
उहाँले भनेको चाहिँ दुईवटा चाहिँ सिन हुन्छ उहाँले भनेको।
त्यहाँबाट
एउटा पनि मुस्किन्छ है फेरि सर, अहिले काम गर्दै जाँदाखेरि।
मोबाइल यहाँ हाल्नु पर्यो।
10 बजी
त्यो पनि हुन्छ। ल
बुवा नमस्ते।
उहाँले
बा बा अस्ति मरे मान्छे कहाँबाट आयो यार यहाँ?
दर्शन। आज चोखाउने सुताइ गर्ने भनेको थियो सबैजनाले बुवालाई।
अनि अरू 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 त सुन्नु न, अरू त गरे गरे, अनि त्यो माथि तपाईँले सुत्नु त हो नि, दिवसल जे भन्छ त्यति मान्ने तपाईँ।
विमान।
अनि
जस
झन् आधी आयु घटाइदिनु भयो बुवाको।
आयु बढ्छ नि त्यस्तोमा सुतेपछि, त्यसमा सुत्न पाउनु त अभाग्य हो नि।
आयु बढ्छ घट्छ बुवा।
होइन, अभाग्य त तर त्यो तपाईँ यस्तो मसानले आश गरिसक्छ नि।
होइन यसो के यमराज खुसी भएको थियो होइन, ल एउटा मान्छेलाई त सुताएछन् भनेर भरे त यो मान्छे पुगेन, कहाँ छ, जाममा परिरहेछ।
ल नाम त दर्ता भइसक्यो,
अमेरिकाबाट फोन आयो।
नाम दर्ता भइसक्यो होइन।
तपाईँलाई यार यमराजले आश गराएर चाहिँ त्यो दिन
दिपक भाइ त्यतिकै त्यो छिराउनु हुँदैन नि फेरि उहाँलाई।
ग्याम्पो फुटारे
त्यहाँ झ्याम्पो खोल्नु है त्यहाँ छ।
ग्याम्पोमा हालेर न्वारन गरेर व्रतबन्ध गरेर बिहा गरेर फेरि ल्याउनुपर्छ। ओके गाइज, आज हाम्रो सेडाई सरले पूजा गर्दै हुनुहुन्छ क्यामेराको।
हेलो नमस्ते, हामी आज 52 भाग
सकियो 53,
सकाएपछि लगभग 2 महिनाको रेस्टपछि हामी आज 53 भागको यहाँ हामी सुटिङ गर्दैछौँ।
2 महिना रेस्ट गरियो गरिएन 1 महिना
लगभग गरियो। अब
लगभग लगभग
त्यस कारणले अब यो हाम्रो अब 53 भागदेखि चाहिँ हाम्रो अब निरन्तर भइरहन्छ भन्ने म कामना गर्दै
पूजा गर्न चाहेँ।
क्यामेराको शुभारम्भ गर्न चाहन्छु। सबैजनालाई धन्यवाद, विशेष धन्यवाद ध्रुव राई सरलाई र दीपक अधिकारी सरलाई। हाम्रो नेता बाबु मनोहर थापाजी पनि हुनुहुन्छ,
Maran Thapa
Manohar Thapa बा पनि हुनुहुन्छ। ल अब अहिले मैले यो धुप हाम्रो ध्रुव राई सरलाई हस्तान्तरण गर्न चाहन्छु।
नामै मर्दा भएन।
Sir thank you so much. अपाङ्ग sir भन्नु न फेरि तपाईँ,
Thank you अपाङ्गजी।
तर तपाईँको नाम यार अपाङ्गै रहने भयो यार, जसले जे गरे नि फेरि यार।
अब सिद्धार्थ बनाउनुपर्छ होइन?
होइन ब्रान्ड बनिदियो क्या तपाईँको, यस्तो ब्रान्ड बन्यो क्या अपाङ्ग भन्ने
सिद्धार्थ गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्ध।
ल सबैलाई नमस्ते है।
नमस्कार नमस्कार। ल आज हाम्रो कन्याकुमारी आउनुभयो।
आज हाम्रो यो कस्तो ज़िन्दगीको 53 एपिसोड सुरु हुँदैछ। ल है गाइस, सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला।
पहिला म बुढी थिएँ, अब छोरी भएँ।
अब म पहिला चाहिँ बुढी थिएँ, अब चाहिँ छोरी बनेको छु।
त्यही मान्छेको छोरी फेरि।
त्यही मान्छेको छोरी फेरि, हेर्नु न कस्तो है। तर पनि ठिक छ, जे भने पनि एउटा क्यारेक्टर हो, त्यसको भूमिका चाहिँ म निभाउँछु।
निभाउनुपर्छ। त्यो धुप चाहिँ निभाउनु पाइन्न, अरू चाहिँ निभाउनुहोस्।
धुप जति मलाई मात्र आइरहेको छ फेरि धुपको बास्ना जति। ल यति भन्दै अब सुटिङतिर लाग्छु।
सुटिङतिर लाग्छौँ अब। अनि दुईजना दिदी बहिनी हो, दिदी बहिनी हो, एउटै लुगा छ त दुईटाको।
दिदी बहिनी हो।
लाइक सब्सक्राइब सेयर गरिदिनु होला भन्दै म चाहिँ त्यही लाउरे त्यही छोरी नै छु योमा पनि है। मेरो चाहिँ केही चेन्ज छैन, एउटा ड्रेस मात्रै चेन्ज छ भन्न चाहन्छु।
ठिक छ, don't worry, भोलि कुनै दिन राम्रो प्रोडक्सन भेट्यो भने। तिम्रो नयाँ हो?
हो।
ल बा आउनुहोस् है। ए भाइ बाँकी बा आउनु न फटाफट।
हेलो गाइस, यो 52बाट 53 जाँदैछ हाम्रो फलोस् फुलोस्। यो कस्तो ज़िन्दगी, सबै कुरो ठिक छ, तरले पत्याइन, त्यही भयो कि।
फलोस् उन्नति कहिले नहोस्,
एउटा बुढो खोजिदिन्छु म।
छोरा छोरा डाँडा कहाँ ढाका
फलोस् फुलोस् उन्नति कहिले नहोस्।
सर।
हेलो गाइस, सो फेरि पनि गुड मर्निङ यहाँहरूलाई। यति बेला म तपाईँहरूको साथी दीपक अधिकारी, यो छम्पी अनि यो घर। तपाईँहरूले भन्नु होला दीपक अधिकारीले जहिले एउटै घरमा जान्छ यार, के गर्नु हजुर, यो स्टोरी त्यस्तै छ, गाउँघरै खोज्छ होइन। यो कस्तो ज़िन्दगी टेलिसिरियलको हाम्रो यो मुखिया भएको घर हो। हामी प्रायः जसो यही घरबाट ओपनिङ गर्ने गर्छौँ। जहिले पनि मुखिया भनेको गाउँको मुखिया नै हुन्छ होइन, मुखियाको घरबाट ओपनिङ गर्छौँ। र आज हामी 53 एपिसोड यो कस्तो ज़िन्दगी टेलिसिरियलको छायाङ्कनको लागि लोकेसनमा आइसकेका छौँ आफ्टर 1 मन्थ। अब 53 एपिसोड अब आउने शुक्रबार आउँछ, के कस्तो लाग्छ प्लिज हेरेर कमेन्ट गर्नु होला। त्यो भिडियो चाहिँ डिएनआर भ्लगमा आउँछ र यसै गरी तपाईँहरू हेर्दै हुनुहुन्छ। अब यसमा दिनभरिको रमाइलो बिहाइन्ड the सिन्सहरू लिएर आउनेछौँ। तपाईँहरू भने काहीँ नलाग्नुहोस्, अब हामी लाग्यौँ सुटिङतिर है त। ल है साथी, हाम्रो यहाँ जङ्गलमा यहाँ मंगल गर्दैछन् दुईजना। ओ तिम्रो जङ्गलमा किन मंगल गरेर?
हातले चाहिँ यसो गर्नु न,
मेरो बाटो छोड भन्दा नि तँलाई जहाँ जानु म जहाँ गयो पनि तँलाई के को मतलब, मेरो बाटो छोड भन्नु न तिमीले।
हो नि, कस्तो राम्रो के यहाँको है
होइन त्यो एकैचोटि मेरो बाटो छोड मात्रै भन्ने होइन क्या। अब तिमीले चमेली कहाँ जानु लाग्यो? जहाँ गए पनि म जहाँ गए पनि तँलाई के मतलब, मेरो बाटो छोड्दे।
यस्तो सिन खेल्नु पर्ने।
चमेली कहाँ जानु? अलि हात यस्तो ठेक्नु त, नत्र बाटो।
यो कुरा कसैलाई भनिस् भने तेरो घर परिवारलाई तँलाई एउटै ज्यान बनाइन्छु। उल्टो अगाडिको
भनिसकेर यता
एउटै ज्यान भन्नु न
एउटै चिहान बनाइन्छु।
अरू कसैलाई भनिस् भने
तँ र तेरो घर परिवारलाई
घर परिलाई,
तँ र तेरो परिवारलाई
एउटै ज्यान बनाइन्छु। अनि उता ए ल कस्तो अहिले चाहिँ आउँछ भन्ने बेलामा
ल टेकमा जाउँ ल।
ल एकचोटि रिहर्सल गरौँ त, हाम्रो सेडाई सरको पनि कतै मिस्टेक होला जस्तो लाग्यो। एक्सन।
मलाई त लाग्छ कृष्ण, पक्कै पनि त्यो चमेलीमाथि केही गडबडी भएको हुनसक्छ भनेर भन्नु पो भएन त।
होइन, के कुरा
भनेर भन्नु पो भएन भाइ, हामीले के
उहीँबाट के भनेर भन्नु पो भएन होइन, के भनेर भन्नु भएन भन्दैछु तिमीहरू।
भनेर भन्नु भएन त्यहाँ देखिहाल्नुहोस् न, के फरक परेन, देख्दा के फरक भनेर भन्नमा इन्ट्री भइहाल्नुहोस् न।
ओहो अर्जुन दाई,
तपाईँ
तिमीले र मैले मात्र भनेर हुँदैन। सरकारमा बस्नेहरू कुर्सी र पदको लुटाछरी गर्छ, अनि गाउँको विकास कसरी हुन्छ, देशको विकास कसरी हुन्छ?
मिल्दैन हो।
अब भयो मैले पढ्नु, अब तिमीले मैले मात्रै भन्नु भएन।
कसको
अब नेताहरू
होइन, सरकारमा बस्नेहरू सरकारमा बस्नेहरू कुर्सीको लुठा चौडी,
हुन्छ, सत्ता सरकार जे हुनुहुन्छ, कुर्सी र पटको लुठाचुरी गर्छन्,
कुर्सी र पटको लुटा गर्छन्,
लुठा चौडी।
मलाई त पादा
कुर्सी र पटको लुठाचुरी गर्छन्।
पादिउँ सर,
तिमीले मात्रै भनेर भएन। सरकारमा बस्नेहरू कुर्सीको लुठा
कुर्सी र पटको।
बा ए बा मुखिया
ए बा मुखिया
हेलो नमस्कार। ए
तपाईँ त मेरो पहिलोपटक है भ्लगमा।
हजुर। अब आज म भ्लगमा यसो आएको छु, लाइक कमेन्ट सेयर हानिदिनु होला। हाम्रो यो भ्लगको नाम के रे सर?
4D hub.
4D hub भनेपछि त्यसलाई तपाईँहरूले लाइक कमेन्ट त हान्नै पर्यो, होइन त?